आफैले रिकल गरेको छ। तपाईँलाई भनौँ, मेरै औषधि आउनुहोस् तपाईँलाई देखाउला। 5वटा औषधिको हामीले 3 वर्षको हाम्रो डेट थियो अनि एक्सपायरी डेट थियो। हामीले टेस्ट गर्दै, हामी त टेस्ट गर्छौँ, टेस्ट गर्दै जाँदाखेरि 1.5 वर्षभन्दा नाग्दै नागेन भयो 5वटा औषधिको।
ओके, 2 वर्ष चाहिँ डिडिएले दिएको हुन्छ अहिले।
2 वर्ष, कुनैको 2.5 वर्ष, कुनैको 3 वर्ष हुन्छ है। 18 महिनाभन्दा नाग्दै नागेन। अब कति आपत पऱ्यो ल हेर्नुहोस् मलाई, अब के गर्ने हाम्रो? अनि उनीहरू बसेर बिचराहरूले गर्छ, कति गरे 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 भने के गर्ने अनि अब के गर्ने, अब रिकल गर्ने बाबु, यसलाई रिकल गर, रिफर्मुलेट गर, यसलाई फेरि हाल स्टेबिलिटीमा।
रिकल
अबदेखि नेक्स्ट ब्याच चाहिँ 18 महिनासम्म स्टेबल छ होइन, छ 18 महिनाको डेट राखेर बेचौँ। अब यसलाई स्टेबल गर्दै गयो 2 वर्षभित्रमा। अब 2 वर्षको पिरियडमा हामी सम्म स्टेबल हुने पिरियड आउँछ अनि गरौँ भनेर एक्ज्याक्टली त्यसरी नै गरेर बुझाएको, डिडिएमा बुझाएको। डिडिएमा त्यो बेला हामीलाई के भनेको थियो, मूर्खहरू भनेको थियो, त्यस्तै भने
बढी बाठो भयो।
मूर्खहरू, यो चाहिने नचाहिने काम गर्यो भने। मैले हामीले देखेको चिज भन्न आएको। मैले अघि के भने तपाईँलाई, हामी डिडिएले जानेको चिज सिक्न जान्छौँ र हामीले अनुभव गरेको चिज भन्न जान्छौँ। फलो न हो यो, हामी सर्टिफाइड गर्ने हो। मैले यो चिज सिकेँ अनि गर्दै गर्दै गएँ, मेरो फर्मुलेसनमा यहाँनिर मिस्टेक भएर रहेछ, जसले गर्दा 18 महिना आयो। मैले 2 वर्षको एक्सपायरी राखेको तर 18 महिनाभन्दा गएन, त्यसैले मैले 6 महिना घटाएँ। नोक्सान त मलाई भयो, मार्केटिङले धन्य मारेको। सर के गर्नु, दिन कहीँ कसैले गर्दैन, तपाईँ मात्र नचाहिने नचाहिने काम हो बाबु, अब पऱ्यो त्यस्तै पऱ्यो।
यसमा हामी अलि अघि तपाईँले सङ्गीन प्रश्नलाई मसँग उत्तरै छैन भनिदिनु हो। यही सन्दर्भमा चाहिँ मैले औषधि व्यवस्था विभागका महानिर्देशकसँग को संवादमा उहाँले तपाईँले गरेका मूल्यका विषय, तपाईँले गरेका जो औषधि व्यवस्था विभागलाई देखाएर जुन उद्योगीहरूले वा सम्बन्धित भनौँ न विभिन्न चाहिँ सरोकारवालाहरूले राख्ने विषयमा चाहिँ उहाँको डिफेन्स गर्ने एउटै मात्र सूत्र के हो भने यदि मूल्य चाहिँ समायोजन भएन भनेर उहाँहरू चिन्तित हुनुहुन्छ भने किन त्यो मूल्य समायोजन नभएका औषधिहरूमा उहाँहरू चाहिँ त्यति धेरै बोनस दिन सक्नुहुन्छ, त्यो सामर्थ्य कसरी राख्नुहुन्छ, एउटा उहाँले दिएको तर्क थियो। अनि दोस्रो तर्कमा चाहिँ यो औषधि बिक्री प्रवर्धनसँग सम्बन्धित संहिता उहाँहरूले चाहिँ पटकौँ पटक औषधि परामर्श समितिमा राख्दाखेरिमा पनि त्यो चिजमा चाहिँ पास हुन सकेन, जसले चाहिँ आज औषधिमा भइरहेका भनिएका विकृतिहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई म रोकिएँ, म सबैभन्दा बढी यसको चाहिँ अभियन्ता हो भनेर उहाँले दाबी गर्नुभएको छ। त्यो चिजमा किन तपाईँहरू सहजीकरण गर्नुहुँदैन? त्यति सहजीकरण गर्ने बित्तिकै तपाईँहरूको बोनस, डिल बोनस जस्ता जुन विकृतिहरू छन् वा त्यसको चाहिँ क्रियाकलापहरू छन् त्यसलाई नियन्त्रण गरेको दिन तपाईँहरूलाई मूल्य समायोजन गर भन्ने नैतिक बल बढी हुन्थ्यो नि, होइन?
जरुर हुन्थ्यो। अब तपाईँलाई फेरि अर्को कथा सुनाउनु पर्छ। आजभन्दा 12-14 वर्ष अगाडिको कुरा होला, यो काम पहिला भइसक्यो। डिडिएमा त्यो बेला भूपेन्द्र बहादुर थापा हुनुहुन्थ्यो डिडिएको डाइरेक्टर। अनि उहाँहरूसँग मिलेर आफूले के गर्यो भने अब यो बोनस सोनसको यो झन्झट धेरै भयो, एउटा मापदण्डमा हो ल, अब यसो बोनस सोनस दिनु भने 10% दिने अथवा 5% दिने अनि एउटा ठाउँ बनाऊ, त्यहाँभन्दा बढ्ता दिनु नदिने, त्यो हुँदैन। यो यसले विकृति ल्याउँछ, यसले क्वालिटीमा पनि विकृति ल्याउँछ, यसले समाजमा पनि विकृति ल्याउँछ, यो हुँदैन। डिडिएले पनि ल ल ल भन्यो, हामीले लागू गर्ने भन्यो, अब उनका सब मेम्बरहरू भए लागू गर्ने भनियो, गरियो। बिस्तारै 15 दिनपछि केही कम्पनीहरूले लागू गर्न मानेन, केही कम्पनीहरूले छोड्दै गए, केही कम्पनीहरूले बिलमा नियम जे छ त्यही अनुसार दिए, अरूमा फेरि मिलाउँदै गए।
अरूमा जेरो,
गर्दा गर्दा लास्टमा 4-5वटा कम्पनी रह्यो। हामीले चलायौँ 8-9 महिना, कति 4-5 महिना 6 महिना कति चलायो। त्यो 5-6वटा कम्पनी ठुलो ठुलो नोक्सान खायो, सेलै घट्यो।
हामीले गर्न सकेनौँ। नगरेको होइन, पहिला नगरेको होइन, यो पहिलो पहिलो प्रयास होइन, यो पहिला पनि गरिसकेका हो, त हामीले नसकेको। सरकार पनि लाग्यो, एपोन पनि लागेर नसकेर, अनि किन नसकेको, कहाँ नसक्यो, यसलाई फेरि बसेर छलफल गरेर लागू गर्नुपर्छ। अब चाहिँ मेरो हातमा डाडु पनि छ, भोलिदेखि नगर, उहाँहरू सफल हुँदैन। डाडु पन्युले टाउकोमा ठोक्ने मात्र हो, सफल चाहिँ हुँदैन। सफल गर्नलाई वातावरण बनाउनुपर्छ,
विश्वासमा लिन
एउटा विश्वास, अर्को वातावरण। यस्तो बनायो भने फसोस् न। हाम्रो एउटा साथीले भन्नुहुन्छ, हाम्रो सबै औषधि कम्पनीको सफ्टवेयर एउटै बनाइदिउँ न,
ओके,
अरू ठाउँबाट जानै नसकोस्, उसले जे गर्ने बित्तिकै त्यहाँ सफ्टवेयरमा आउँछ भने उसले चोरी गर्नै पाउँदैन भन्नुहुन्छ। अब कति राइट कति राइट त्यो अब सफ्टवेयरको आधारले जानुन् होइन, तर भने मतलब कसैले गल्ती गरेको छ भने गल्ती देखिन्छ। र हामीले त्यसरी गरेर गइसकेपछि हामीले एप्लाई गऱ्यौँ, डिडिएले कसैलाई चाहिँ आँखा, कसैलाई पाखा, कसैलाई काखा गर्न थाल्यो भने त्यो पनि देखिन्छ त्यहाँ। ए यसलाई चाहिँ यस्तो गर्ने, हामीलाई चाहिँ नगर्ने, आवाज निस्किन्छ, जसले एउटा समानताको वातावरण बन्छ। गर्ने उद्यमीहरूले झन् राम्रो गर्न पाउँछ। जो मान्छे उद्यमीहरू अलि राम्रो गर्नुहुन्छ, यो मेरो काम होइन रहेछ भनेर अर्कोतिर लाग्नुहुन्छ। त्यस्तै हाम्रो डिपार्टमेन्ट अथवा मन्त्रालय जहाँ जहाँ हाम्रो कुरा समस्या गएर ठोकिन्छ, त्यहाँ उहाँहरूले रङ गर्नुभयो भने हामी त्यहाँ पनि ताल पाउँछौँ। उहाँलाई चाहिँ जिएमपी यो पेपर सबै तयार भएको दिने तपाईँ एक महिनामा, अनि उहाँलाई 6 महिना किन झुलाएको नि? उहाँलाई यो प्रोडक्ट चाहिँ तपाईँले 2 महिनामा दिने यही पेपरको बेसमा, अनि उहाँलाई किन झुलाएको नि भन्नु पायो नि। त्यसको निम्ति एउटा सहमति बन्नुपर्छ र यो काम हामीले पहिला गरिसकेको र फेरि गर्ने हो भने म तयार छु।
तर तपाईँहरूले त्यो बनाएर आन्तरिक रूपमै एपोनले लागू गर्न खोज्दा कतिवटा कम्पनी तपाईँहरूको एपोनको साझेदारीबाटै निक्लिए,
सदस्यबाट निस्क्यो। अब हाम्रो राष्ट्रको विधानै त्यस्तो छ। अब उसलाई निस्किसकेपछि हामी केही पनि गर्न सक्दैनौँ। अब उसलाई गर्ने राष्ट्रले हो।
अर्को प्रश्न, अब यससँगै पूरक प्रश्न, यो औषधि बिक्री प्रवर्धनसँग सम्बन्धित संहितालाई चाहिँ औषधि परामर्श समितिमा लाँदै गर्दा पाँचौँ प्रयासमा पनि म विफल भएँ भनेर औषधि व्यवस्था विभागका महानिर्देशकले भन्नुभयो र त्यसमा तपाईँहरू औषधि उत्पादकहरू रेडी भए पनि, तपाईँहरू तयार भए पनि, तपाईँहरूबाट विभिन्न उचित अनुचित प्रायोजनमा आफ्ना पेसागत भनौँ न वैज्ञानिक गतिविधिहरू गर्ने वा कतिपयको अनुचित लाभहरू पनि लिने, प्लेन टिकट लिने, प्लेन चाहिँ तपाईँको चाहिँ बच्चाको स्कुल फिस लिनेदेखि सबै चिज गर्ने सम्मका विकृतिमा रमाइरहेका चिकित्सकले चाहिँ दिएनन् अरे भन्ने पनि मैले सुने।
यसैले केही पनि गर्दैन।
यो कुरामा तपाईँलाई केही जानकारी छ?
म जान्दिनँ यो कुरा, म किन जान्दिनँ भने
कि बोल्न चाहनु भएन?
होइन, मलाई थाहा नै नभएर, थाहा नभए त्यसो पक्क बोलौँ फेरि गल्ती होला, यो कुरा मलाई थाहा भएन। नारायणजीले भने सही होला, किन त्यो परामर्श समिति मिटिङमा उहाँ जानुभएको थियो, म एब्सेन्ट थिएँ होइन, म एब्सेन्ट थिएँ, मलाई थाहा भएन।
भनेपछि डाक्टरहरूलाई प्रायोजन गर्दा गर्दा तपाईँहरू पनि वाक्क भयो कि भन्ने जस्तो चाहिँ।
खोइ मलाई त थाहा छैन, म त मैले गर्दिनँ, त्यसैले अरूले गरेकोलाई के भनौँ होइन।
हजुर।
मैले गरेको व्यवहार मेरोबाट मात्र मैले भन्ने हो। मैले भित्र गन्जी लगाएको छु भने मान्छेले गन्जी लाउँछ भनेर मेरो दिमागको अन्डरस्ट्यान्डिङ हो। कोही मान्छेले गन्जी नलाइकन कमिज लाउँछ भने यसले चाहिँ गन्जी लाएको छैन भनेर मैले ठोकुवा त भन्नै सक्दिनँ होइन र। ठ्याक्कै अब फेरि अर्कै पेसा, अब यो रेगुलेटरी एउटा भयो होइन, उहाँहरूले आफ्नो रेगुलेसन बनाउन गर्नुहुन्छ, त्यसमा केही कमजोरी थियो कि समेट्न पो सक्नु भएन कि रेगुलेटरी। मैले तपाईँले अघिदेखि मैले रिपिट गरेर, मेरो डाडु पन्यु हातमा भएको बेला मैले डाडु पन्यु आफ्नै तरिकाले चलाउँछु भन्यो भने एकजना मान्छेले चाहिँ तेरो डाडु पन्यु चलाएको तरिका मलाई मन पर्दैन, त्यो त भन्नु पाइयो नि। एक अर्को, ए राष्ट्रले राम्रो चिजको निम्ति डाडु पन्यु चलाउँछ भने अर्को कुनै संस्थालाई त्यसको असर पर्छ भने उसलाई यहाँ असर पर्यो भन्न पाइन्छ अनि राष्ट्रले यो चाहिँ गर्नै पर्छ भनेर उसले मान्नै पर्ने हुन्छ।
तर डाक्टरले औषधि लेख्ने विषय त औषधिको गुणस्तरसँग सम्बन्धित विषय हुन पर्यो। त्यो औषधिले काम गर्छ कि गर्दैन, त्यसले बिरामी निको हुन्छ कि हुँदैन भन्ने उसको सबैभन्दा बढी चासोको विषय हुनुपर्ने हो नि। औषधि उत्पादकहरू वा औषधि उद्योगीहरूले चिकित्सकलाई प्रायोजन गर्ने विषयहरू विभिन्न ढङ्गबाट उचित वा अनुचित जुनसुकै खालका प्रायोजन गर्ने विषयहरूलाई पारदर्शी बनाऊ भन्ने औषधि व्यवस्था विभागको जुन खालको एउटा प्रस्ताव छ, त्यसमा तपाईँहरू पनि तयार हुँदै गर्दाखेरिमा स्वयं चिकित्सक तयार नहुनुपर्ने के कारण रहेछ? तपाईँलाई केही जानकारी छ?
मलाई यसमा जानकारी छैन। मलाई एउटा जानकारी के छ भने साइकोलोजिकली यो पृथ्वीमा, नेपालमा मात्र होइन, यो पृथ्वीमा डाक्टरलाई सबभन्दा प्रिय वस्तु के हो भनेर कसैले मलाई सोध्छ भने म भन्छु उसको पेसेन्ट। त्यो जस्तो प्रिय उसलाई केही पनि हुँदैन। त्यसकै बेसमा उसको जीवन चलेको हुन्छ, उसको आर्थिक आर्जन गरिरहेको हुन्छ र त्यही चिजमा उसको दिमागलाई सेट गरेको हुन्छ उसले। त्यसै उसको ह्याप्पिनेसको सम्पूर्ण पक्ष नै उसको बिरामी हो। अब म कल्पना गर्नु के सक्दिनँ भने जसलाई उसले अत्यन्त माया गर्छ उसलाई निम्न स्तरको औषधिहरू लेखेर प्रताडित गर्छ एउटा डक्टरले भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास गर्नु अलिअलि गाह्रो छ। अब कसैले गर्छ भने he or she is doing a crime. किन उसलाई विश्वास गरेर आएको मान्छेलाई आफ्नो सर्वाङ्ग देखाउने होइन, म राम्रो उपचार पाउँछु भनेर विश्वासले भरेर आएको मान्छेलाई निम्न कोटिको औषधि एउटा डक्टरले दिन्छ भन्ने चिजमा मलाई चाहिँ पत्यार छैन। किनभने डक्टरले सबभन्दा प्रिय र माया गर्ने नै उसको बिरामी